हेलो गाइस, अब हामी चाहिँ बेली ब्रिज हेर्नको लागि जाँदैछौँ। अब अस्तिको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ त्यो पक्की पुल चाहिँ भत्किएर अब बेली ब्रिज चाहिँ भर्खरै सञ्चालनमा आइरहेको छ। कस्तो रहेछ तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। अब हामी चाहिँ घरबाट जान लाग्यौँ गाइज। गाइज, हामी चाहिँ घरबाट लाग्यौँ है। अब हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई, अनि हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अब हामी चाहिँ यहाँ रोडमा निक्लिनलाई अलिकति टाइम लाग्छ, त्यसपछि चाहिँ हामी बाइकमा त्यो ठाउँसम्म जान्छौँ। तपाईँहरूलाई चाहिँ एकदमै राम्रोसँग ठाउँ ठाउँको भिडियोहरू पनि तपाईँहरूमाझ ल्याउनेछौँ। यहाँ अब हामी चाहिँ काखा भतिज जाँदैछौँ त्यो ठाउँमा। हामी चाहिँ फाइनली रोडमा निक्लिसकेको छौँ। अब चाहिँ हामी यहाँ पर हाम्रो बाइक राखेको छौँ, त्यहाँनिर पुगेपछि अब लगायत अब हामी चाहिँ बेली ब्रिजतिर जान लागिरहेको छौँ। भिडियोलाई हेर्दै गर्नु होला।
गरौँ न यति, अब गर्दै जाऊँ न।
अलिकति पर धेरै।
फाइनली गाइस, हामी चाहिँ बेली ब्रिजतिर लाग्यो। अब
त्यहाँबाट हामी कति आधी घन्टामा पुग्छौँ होला गाइस।
आधी घन्टा एक घन्टा त्यस्तै लाग्छ।
एक घन्टा लाग्छ।
ल गाइस, हामी चाहिँ बाटो लागिसक्यो अब।
वाह, कस्तो राम्रो भ्यू है। यस्तो राम्रो भ्यू देख्दा त मेरो मनले मान्दै मानेन। मैले यो भिडियो चाहिँ लिनै पर्छ भनेर मैले त्यहाँनिर एकछिन हामी बिसाएर चाहिँ हामीले यो दृश्य लिइरहेको छौँ। जुन भ्यू चाहिँ हेर्दाखेरि जस्ट वाउ, एकदमै वन्डरफुल प्लेस, एकदमै राम्रो छ। हेर्नुहोस् डाँडा काँडा, अनि यहाँ तल चाहिँ सुनकोशी नदी, जुन उदयपुर र खोटाङको सिमाना भएर बहेको हुन्छ यो। त्यही भएर यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, अलिकति केही भएर चाहिँ लड्यो भने एकदम डेन्जर हुन्छ। त्यही भएर
हेलो गाइज,
हामी चाहिँ बेली ब्रिजतिर जाँदैछौँ, हुरुरे डाँडा। त्यसको स्टाइल अरे यो चाहिँ हिँड्ने होइन, तपाईँहरूमा बस।
हेलो गाइज, हेर्नु सक्नुहुन्छ यहाँनिर।
वाउ गाइज, यो चाहिँ साखोला हो होइन, एकदम सुन्दर छ, गीतै छ यसको। साखोलाको पानीले तिर्खा मेटेको, वर्षौँ भयो मायालाई छैन भेटेको। त्यत्तिकै गीत बन्यो होइन नि त गाइज, एकदम सुन्दर छ। वाउ, जस्ट वाउ क्या, एकदम मन पर्यो। यहाँको पनि हामीले भिडियो लियौँ। अनि यता चाहिँ यो घुम्ने, म चाहिँ यस्तो डान्स गर्ने मोडमा थिएँ है आज चाहिँ, तर भतिजले राम्रोसँग खिच्दै खिच्दैन छ क्या, पुरा उता उता देखाइदिएर है, गाउँहरू पो देखाइदिने हो। म चाहिँ पुरा नाच्दै थिएँ कि। तर यो गीत चाहिँ कुन हो तपाईँहरूलाई थाहा छ? कम्मरैमा पटुकी बाँधेर हो क्या यो गीत चाहिँ। हामी बेली ब्रिज पुग्नै लाग्यौँ। अघि मैले यहाँहरूलाई भनेको पनि थिएँ, माथिबाट भिडियो बनाउँदाखेरि म तपाईँहरूलाई तलको नयाँ बेली ब्रिज चाहिँ देखाउँछु भनेर। अब हामी फाइनली बेली ब्रिज भएको ठाउँमा आइसक्यौँ र यहाँ बोर्ड पनि राखिएको रहेछ। यहाँ सानो बच्चा पनि हिँड्दै रहेछ होइन। अब हामी चाहिँ यो बेली ब्रिजको बिचमा रोकेर चाहिँ तपाईँहरूलाई केही दृश्यहरू देखाउनेछौँ, हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। अब हामी चाहिँ यहाँ बाइक रोकेर कस्तो गरी जोडेको हुँदो रहेछ भनेर मलाई पनि जान्ने चासो भयो हैन, हेर्न मन लाग्यो। त्यही भएर यहाँ चाहिँ मैले अब बिचमा चाहिँ बाइक रोकेर यहाँको केही अवलोकन गर्न लागिरहेको छु। हजुर पनि हेर्दै गर्नुहोला है त, हामी तपाईहरुलाई देखाइरहनेछौँ।
गाइस, फाइनली म चाहिँ बेली ब्रिजमा पुगिसकेँ र यहाँ लेखेको छ सुनकोसी बेली ब्रिज क्षमता 20 टन, एक पटकमा एउटा मात्र सवारी साधन भनेको छ यहाँ। त्यो भएको कारणले तपाईहरुले यहाँ 20 टनभन्दा बढी वेट भएको गाडीहरू चाहिँ त्यहाँ चलाउन पाइएन र अर्को कुरो सँगै डबल गाडी पनि जान पाइएन र क्रस गर्न पनि पाइएन। मोटर बाइक, स्कुटी, अटोहरू चाहिँ डबल जान पनि पायो, क्रस गर्न पनि पायो हैन। र तर ठुलो गाडी चाहिँ त्यसरी त्यहाँनिर कुदाउन पाउँदैन, किनभने अब त्योभन्दा बढीको त भयो भने त सबैलाई थाहै छ, किनभने भाँचिन्छ हैन, त्यो बिचमा जे पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा मैले तपाईहरुलाई ओरिजिनल भोइसमै म सुनाउन चाहन्थेँ, तर मसँग चाहिँ किनभने अब माइकको सुविधा नभएको कारणले मसँग माइक थिएन, त्यही भएर चाहिँ हावाको वेगले गर्दा मैले बोलेको कुराहरू खासै बुझिएन। त्यही भएको कारणले चाहिँ मैले यो तरिका।
ल गाइज, मैले अहिले चाहिँ खोटाङको साइडबाट भिडियो खिचिरहेको छु। अघि चाहिँ मैले तपाईहरुलाई बेली ब्रिजको नजिकबाट भिडियो देखाएको थिएँ भने अहिले चाहिँ म खोटाङ जिल्लाबाट यो भिडियो खिच्दैछु। यो चाहिँ भत्किएको पुल, जुन अविरल वर्षाका कारण अवरुद्ध भएको पुल हो, जुन यो चाहिँ अहिले टेम्पोररी बेली ब्रिज।
ल गाइज, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। यसरी नै माया गर्दै जानु होला। Keep loving, keep supporting. अब हजुरहरूमाझ यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु र सधैँभरि यसरी नै सपोर्ट गरिरहनु होला भन्न चाहन्छु। र अब आउने नेक्स्ट भिडियोको लागि प्रतीक्षा गरेर बस्नुहोला। Okay guys.